राजकीय यज्ञ पुरा हुनेछ। संसारको तिनै लोकको स्वर्ग मर्त्य पाताल तिनै लोकमा राज्य गर्नेछु, कसैले पनि सक्ने छैन। त्यसैले मैले अब नर्मदा नदीको किनारमा ठुलो यज्ञशाला बनाएर राजा बलिले यज्ञ सुरु गर्छु भनेर आफ्ना सारा मन्त्रीहरूलाई भनेदी आदेश गर्यो, हे मन्त्री हो मेरा पुरा सिपाहीहरू, अब मैले एउटा ठुलो राजकीय यज्ञ गर्दैछु। नारायण हे भाइ हो गर तयारी। 900 यज्ञ पुरा भएपछि 100 यज्ञ पुरा हुनेछ। 100 यज्ञ पुरा भएपछि अब राजा बलि संसारको सबैभन्दा प्रसिद्ध राजा हुनेछ। स्वर्ग मर्त्य पाताल सबै जगमग जगमग गरेर हल्लिनेछ। राजा इन्द्रको आसन पनि भूकम्प जानेछ। त्यसै कारणले भगवान इन्द्रलाई नारायण राम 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 भयो छटपटी। हे राम भगवान इन्द्रलाई खपि नसक्नुभयो, सारा देवताहरूलाई जम्मा गर्नुभयो, भन्नुभयो देवता हो अब हाम्रो यहाँ कुनै बस्ने ठाउँ हुने छैन। तिनै लोकमा अब राजा बलिले शासन चलाउनेछ। दानवको राजा बलि अब हाम्रो केही लाग्ने छैन। हे देवता हो नारायण हे बाबु अब कसो गर्ने हो? आपत पर्यो विपत पर्यो, नारायण हे राम हे राम भन्न लागेको महाराज इन्द्रको दरबारमा ठुलो छलफल हुन थाल्यो। सारा देवता 33 कोटी एकै ठाउँमा जम्मा हुनुभयो र भन्नुभयो कि अब यो राजा बलिले हाम्रो कुनै पनि बगैँचा भन्न पाउने छैनौँ, हाम्रो इन्द्रेणी पनि भन्न पाउने छैनौँ, हाम्रा देशका पुस्तक पनि लुटेर लानेछन्, हाम्रा कामधेनु गाई पनि लैजानेछन्, केही पनि बाँकी राख्ने छैनन्। त्यसैले हे भाइ हो, यसको उपाय भगवान श्री विष्णु भएको ठाउँमा जाउँ न। भगवान विष्णुको नारायण राम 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 पराउ शरणमा। सबैजना मिलिकन सबै देवताहरू भएर छलफल गरेपछि भगवान विष्णु भएको ठाउँमा सबै जन्त देवताहरूको नारायण राम छुट्यो।
आनन्दसँग विराजमान गरेर विश्राम गरिरहेको बेला अब सारा देवताहरू आएर, हे प्रभु हाम्रो खाने घाँस पनि छैन, बस्ने बास पनि छैन, हामीलाई राजा बलिले अधर्म गर्यो। अब 100 यज्ञ पुरा गरेपछि इन्द्राणीको बास उठ्नेछ, राजा देवेन्द्रको पनि बसाइसराई हुनेछ, बस्ने ठाउँ कतै छैन। हे प्रभु हाम्रो रक्षा गरिदिनुहोस् र हाम्रो बास थामिदिनुहोस् भनेर सारा देवताहरू भगवानको अनि शरणमा परेपछि भगवान विष्णुले भन्नुभयो कि हे देवता हो नारायण राम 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 धन्दा अब मैले पापी बलिको यज्ञ विध्वंस गरिदिनेछु, उसलाई मैले जस्ताको तस्तै पारिदिनेछु। तिमीहरू सुखसँग बस। अब तिमीहरू आफ्नो अमरावती जाऊ, इन्द्रको आसनमा गएर राजकाज चलाऊ। अब भगवान।